रवि लामिछानेज्यू भनेको भावी प्रधानमन्त्री हो, देशको मुहार फेर्नको लागि उहाँ आउनुभएको हो, उहाँलाई कसैले पनि सक्दैन। तिमीहरूले अहिले बार बाँधै जसरी बाँध्न खोजेको छौ नि, जुन आवाजहरू जनताको आवाजलाई निस्तेज गर्न खोजेको छौ नि, तर तिमीहरूले सक्दैनौ भनेर उहाँ चेलीले एकदमै कडा रूपमा बुलन्द आवाज बोल्नुभएको छ सामाजिक सञ्जालमा। हो, युवाहरू यसरी जाग्नुपर्छ। भ्रष्टाचारीहरू तिमीले खायौ खायौ, अहिले निर्दोष व्यक्तिलाई तिमीहरूले अहिले बार बाँधेर विभिन्न तरिकाले छेक्दैछौ, बाँध लगाउँदैछौ, तर तिमीहरूलाई थाहा छैन उहाँ भावी प्रधानमन्त्री हो। उहाँले देश र जनताको लागि एकदमै उत्कृष्ट काम गर्नुभएको छ। सक्छौ भने बरु सबै जिल्लामा लगेर देखाऊ, बरु चिनुन्न सत्कर्म गर्ने देश बनाउने नेता को हो भनेर उहाँ चेलीले गजब तरिकाले दनक दिनुभएको छ। मलाई भने एकदम मन पर्यो। एकपटक उहाँको बोलीमा त्यो दमदार आवाज सुनौ है।
हिजो रवि दाई भन्न मिल्दैन, भावी प्रधानमन्त्रीले होइन एउटा शब्द बोल्दाखेरि सरकार यति डराएछ, यति थुरुरु भएछ भन्ने कुरा चाहिँ आजको त्यो पुलिसहरूको बारदेखि थाहा हुन्छ क्या।
सही हो।
के साह्रो बार लाएर बसेको हो, एउटा रवि दाईको कपाल टाउको पनि नदेखिने गरी।
हो नि।
तिमीहरूले लुकाएर लुक्छ रवि दाई?
हो।
जनताको मन मस्तिष्कमा बसेको मान्छे तिमीहरूले लुकाएर लुक्छ?
सही हो।
तिमीहरूले त्यसरी छेकेर छेकिन्छ?
वाह।
के गरे भाइहरू? ए आमा, छक्क परे।
त्यही त, के गरे?
एउटा शब्द हिजो बोल्दाखेरि आज पुरै थरर भएर चाहिँ आज फेरि आफ्ना समर्थकहरूसँग बोल्छ भनेर त्यस्तो बार लाउनु पर्छ है।
हो। हो।
रवि दाई अबको भावी प्रधानमन्त्री यदि सक्छौ भने 77 जिल्ला पुर्यायो क्या अब।
सही भन्नुभयो तपाईँले।
किनकि एउटा देशको मुहार फेर्ने मान्छेलाई होइन, नजिकैबाट सबै ठाउँका जनताहरूले देखुन् न देश बनाउने मान्छेको अनुहार कस्तो हुँदो रहेछ।
सही हो, वाउ, क्या गजबले दनक तपाईँले दिनुभयो नि। देशको मुहार फेर्ने व्यक्ति को हो भनेर सबै जनताले चिन्ने मौका पाउन् भनेर तपाईँले कडा दनक दिनुभएको छ भ्रष्टाचारीहरूलाई। एकदम गजब तरिकाले तपाईँले दिनुभयो। हो, युवाहरूले यसरी नै बुझ्नुपर्छ। चेलीलाई एकदमै नमन तथा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई रवि लामिछानेज्यू कस्तो लाग्छ र उहाँ चेलीको कुरा तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है। राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला र सचेत जनताहरूलाई यो कुराहरू सुनाइदिनु होला र भ्रममा भएका व्यक्तिहरूलाई पनि यो कुरा सुनाइदिनु होला है।